नमस्कार, तपाईहरुलाई स्वागत छ नेपालको भूगोल सम्बन्धी 200 नमुना प्रश्नोत्तरको संगालोमा।
प्रश्न नम्बर 1, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 4, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 106 वर्ग किलोमिटर। प्रश्न नम्बर 6, सेफुक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर। प्रश्न नम्बर 7, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? मकालु वरुण राष्ट्रिय निकुञ्ज।
प्रश्न नम्बर 8, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर। प्रश्न नम्बर 9, सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2030 सालमा। प्रश्न नम्बर 10, कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 साल। प्रश्न नम्बर 11, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? सुनसरी। प्रश्न नम्बर 12, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर। प्रश्न नम्बर 13, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रश्न नम्बर 14, चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003। प्रश्न नम्बर 15, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? 2072 सालमा। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 4919 मिटर। प्रश्न नम्बर 17, तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? फोक्सुन्डो ताल। प्रश्न नम्बर 19, फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? डोल्पा। प्रश्न नम्बर 20, रारा ताल कुन जिल्लामा पर्दछ? मुगु। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। प्रश्न नम्बर 22, रारा ताललाई अर्को कुन नामले चिनिन्छ? महेन्द्र ताल। प्रश्न नम्बर 23, छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा। प्रश्न नम्बर 24, फेवा ताल कहाँ पर्दछ? कास्की पोखरा। प्रश्न नम्बर 25, कुन तालमा माछापुच्छ्रेको मनमोहक छाया देखिन्छ? फेवा ताल। प्रश्न नम्बर 26, रानी पोखरी कसले निर्माण गरेका हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 27, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? कैलाली। प्रश्न नम्बर 28, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। प्रश्न नम्बर 29, बेगनास ताल कहाँ पर्दछ? कास्की। प्रश्न नम्बर 30, रूपा ताल कुन जिल्लामा पर्दछ? कास्की। प्रश्न नम्बर 31, सुके ताल कुन जिल्लामा पर्दछ? पाल्पा। प्रश्न नम्बर 32, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? दाङ। प्रश्न नम्बर 33, खप्ड ताल कुन जिल्लामा पर्दछ? डोटी।
प्रश्न नम्बर 34, बराह ताल कुन जिल्लामा पर्दछ? डोटी। प्रश्न नम्बर 35, जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जुम्ला। प्रश्न नम्बर 36, खडी बराह ताल कुन जिल्लामा पर्दछ? पर्वत। प्रश्न नम्बर 37, रुद्रताल कुन जिल्लामा पर्दछ? बागलुङ। प्रश्न नम्बर 38, बन्जारी ताल कुन जिल्लामा पर्दछ? पर्सा। प्रश्न नम्बर 39, स्यार्पु ताल कुन जिल्लामा पर्दछ? जाजरकोट। प्रश्न नम्बर 40, बुलबुले ताल कुन जिल्लामा पर्दछ? सुर्खेत। प्रश्न नम्बर 41, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? म्याग्दी। प्रश्न नम्बर 42, मजुरा ताल कुन जिल्लामा पर्दछ? चितवन। प्रश्न नम्बर 43, गिरिदह कुन जिल्लामा पर्दछ? जुम्ला। प्रश्न नम्बर 44, जोगीदह कुन जिल्लामा पर्दछ? उदयपुर। प्रश्न नम्बर 45, छायानाथ दह कुन जिल्लामा पर्दछ? मुगु। प्रश्न नम्बर 46, रुक्मिणी दह कुन जिल्लामा पर्दछ? रुकुम। प्रश्न नम्बर 47, कटवाल दह कुन जिल्लामा पर्दछ? काठमाडौँ। प्रश्न नम्बर 48, सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। प्रश्न नम्बर 49, ज्ञान कुण्ड कुन जिल्लामा पर्दछ? धनुषा। प्रश्न नम्बर 50, दुध कुण्ड कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रश्न नम्बर 51, दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रश्न नम्बर 52, शान्ति कुण्ड कुन जिल्लामा पर्दछ? कास्की। प्रश्न नम्बर 53, पापकुण्ड कुन जिल्लामा पर्दछ? मुगु। प्रश्न नम्बर 54, गणेश कुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। प्रश्न नम्बर 55, सप्तकोशीको ठुलो सहायक नदी कुन हो? अरुण। प्रश्न नम्बर 56, सप्तकोशीको सानो सहायक नदी कुन हो? लिखु। प्रश्न नम्बर 57, सप्तगण्डकीको सानो सहायक नदी कुन हो? त्रिशुली। प्रश्न नम्बर 58, सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? कालीगण्डकी। प्रश्न नम्बर 59, कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? हुम्ला कर्णाली। प्रश्न नम्बर 60, कर्णाली नदीको सानो सहायक नदी कुन हो? तिला। प्रश्न नम्बर 61, सुनकोशी नदीको उद्गम स्थल कुन हो? तिब्बत। प्रश्न नम्बर 62, कन्काई नदीको उद्गम स्थल कुन हो? महाभारत पर्वत। प्रश्न नम्बर 63, ठुलोभेरी नदीको उद्गम स्थल कुन हो? मुकुट हिमाल। प्रश्न नम्बर 64, दुधकोशी नदीको उद्गम स्थल कुन हो? दुधकुण्ड। प्रश्न नम्बर 65, मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? दामोदर हिमाल। प्रश्न नम्बर 66, महाकाली नदीको उद्गम स्थल कुन हो? अपी हिमाल। प्रश्न नम्बर 67, सेती नदीको उद्गम स्थल कुन हो? सैपाल हिमाल। प्रश्न नम्बर 68, काली गण्डकी नदीको उद्गम स्थल कुन हो? मुस्ताङ लेक। प्रश्न नम्बर 69, जोमसोम कुन नदीको किनारमा अवस्थित छ? काली गण्डकी। प्रश्न नम्बर 70, बुटवल कुन नदीको किनारमा छ? तिनाउ। प्रश्न नम्बर 71, काठमाडौँ कुन नदीको किनारमा अवस्थित छ? बागमती। प्रश्न नम्बर 72, बराह क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? कोशी। प्रश्न नम्बर 73, अरुण नदीको संस्कृत नाम के हो? महाप्रभा। प्रश्न नम्बर 74, मर्स्याङ्दी नदीको संस्कृत नाम के हो? शीतप्रभा। 75, लिखु नदीको संस्कृत नाम के हो? हेमगङ्गा।
प्रश्न नम्बर 76, इन्द्रावती नदीको संस्कृत नाम के हो? सत्यवाहिनी। प्रश्न नम्बर 77, मादी नदीको संस्कृत नाम के हो? माण्डवी। प्रश्न नम्बर 78, कालीगण्डकी नदीको संस्कृत नाम के हो? कृष्णगण्डकी। प्रश्न नम्बर 79, बुढी गण्डकी नदीको संस्कृत नाम के हो? यशोधरा। प्रश्न नम्बर 80, बबई नदीको संस्कृत नाम के हो? सरयू। प्रश्न नम्बर 81, ककुमती नदीको संस्कृत नाम के हो? कर्मनाशा। प्रश्न नम्बर 82, दुधकोशी नदीको संस्कृत नाम के हो? भद्रावती। प्रश्न नम्बर 83, राप्ती नदीको संस्कृत नाम के हो? अचिरावती। प्रश्न नम्बर 84, महाकाली नदीको संस्कृत नाम के हो? शारदा। प्रश्न नम्बर 85, कोशी नदीको संस्कृत नाम के हो? दामोदर। प्रश्न नम्बर 86, दहीका लागि प्रसिद्ध ठाउँ कुन हो? भक्तपुर। प्रश्न नम्बर 87, छालाका लागि प्रसिद्ध ठाउँ कुन हो? दैलेख। प्रश्न नम्बर 88, कफीका लागि प्रसिद्ध ठाउँ कुन हो? गुल्मी। प्रश्न नम्बर 89, चियाका लागि प्रसिद्ध ठाउँ कुन हो? इलाम झापा। प्रश्न नम्बर 90, हुक्काको नलीका लागि प्रसिद्ध ठाउँ कुन हो? बागलुङ डोटी। प्रश्न नम्बर 91, मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो? चितलाङ। प्रश्न नम्बर 92, कालो टोपीको लागि प्रसिद्ध ठाउँ कुन हो? भक्तपुर। प्रश्न नम्बर 93, करुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। प्रश्न नम्बर 94, खुकुरीको लागि प्रसिद्ध ठाउँ कुन हो? भोजपुर। प्रश्न नम्बर 95, खुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? ठेचो। प्रश्न नम्बर 96, चिउराका लागि प्रसिद्ध ठाउँ कुन हो? टिकनी बोटे। प्रश्न नम्बर 97, काठको ठेकीका लागि प्रसिद्ध ठाउँ कुन हो? मकवानपुर। प्रश्न नम्बर 98, स्याउका लागि प्रसिद्ध ठाउँ कुन हो? हुम्ला र जुम्ला। प्रश्न नम्बर 99, उखुका लागि प्रसिद्ध ठाउँ कुन हो? धुनीबेसी। प्रश्न नम्बर 100, तेलका लागि प्रसिद्ध ठाउँ कुन हो? खोकना। प्रश्न नम्बर 101, शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? कालीगण्डकी। प्रश्न नम्बर 102, हुक्काका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। प्रश्न नम्बर 103, चामलका लागि प्रसिद्ध ठाउँ कुन हो? सिङ्करबेसी। प्रश्न नम्बर 104, अम्बाका लागि प्रसिद्ध ठाउँ कुन हो? धुनीबेसी। प्रश्न नम्बर 105, नासपातीका लागि प्रसिद्ध ठाउँ कुन हो? फर्पिङ। प्रश्न नम्बर 106, माछाका लागि प्रसिद्ध ठाउँ कुन हो? बाह्रबिसे। प्रश्न नम्बर 107, अम्खोराका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। प्रश्न नम्बर 108, तोरीका लागि प्रसिद्ध ठाउँ कुन हो? चितवन। प्रश्न नम्बर 109, रानीपाखीका लागि प्रसिद्ध ठाउँ कुन हो? ओखलढुङ्गा। प्रश्न नम्बर 110, सुन्तलाका लागि प्रसिद्ध ठाउँ कुन हो? पोखरा र धनकुटा। प्रश्न नम्बर 111, ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो? वीरगञ्ज। प्रश्न नम्बर 112, सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ कुन हो? अछाम। प्रश्न नम्बर 113, कपासका लागि प्रसिद्ध ठाउँ कुन हो? बाँके बर्दिया। प्रश्न नम्बर 114, तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो? ठिमी। प्रश्न नम्बर 115, चाकुका लागि प्रसिद्ध ठाउँ कुन हो? टोखा। प्रश्न नम्बर 116, अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? मालनेटा सल्यान। प्रश्न नम्बर 117, अलैँचीका लागि प्रसिद्ध ठाउँ कुन हो? झापा पाँचथर, इलाम पाँचथर। प्रश्न नम्बर 118, फलाम खानी नेपालमा कहाँ छ? पुलचोकी, ठोसे, कुलेखानी, भैँसे, फर्पिङ।
प्रश्न नम्बर 119, सुनखानी नेपालमा कहाँ छ? बागलुङ, कालीगण्डकी, सुनकोशी। प्रश्न नम्बर 120, नुनखानी नेपालमा कहाँ छ? मुस्ताङको थाकखोला। प्रश्न नम्बर 121, म्याग्नेसाइट खानी नेपालमा कहाँ छ? उदयपुर, कम्फुघाट। प्रश्न नम्बर 122, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुला। प्रश्न नम्बर 123, खाङ्लो भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ। प्रश्न नम्बर 124, नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुगु। प्रश्न नम्बर 125, भाटभेटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? सङ्खुवासभा। प्रश्न नम्बर 126, याला भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। प्रश्न नम्बर 127, लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। प्रश्न नम्बर 128, लोलुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। प्रश्न नम्बर 129, काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। प्रश्न नम्बर 130, हेत्रुङ झरना कुन जिल्लामा पर्छ? तेह्रथुम। प्रश्न नम्बर 131, पोकली झरना कुन जिल्लामा पर्छ? ओखलढुङ्गा। प्रश्न नम्बर 132, इलाम डाँडा झरना कुन जिल्लामा पर्छ? ताप्लेजुङ। प्रश्न नम्बर 133, दिप्लुङ झरना कुन जिल्लामा पर्छ? खोटाङ। प्रश्न नम्बर 134, गुम्छाथाल झरना कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। प्रश्न नम्बर 135, टोड्केको झरना कुन जिल्लामा पर्छ? इलाम। प्रश्न नम्बर 136, तिलखुवा झरना कुन जिल्लामा पर्छ? अर्घाखाँची। प्रश्न नम्बर 137, नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। प्रश्न नम्बर 138, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 550 माइल। प्रश्न नम्बर 139, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। प्रश्न नम्बर 140, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? 0.03%। प्रश्न नम्बर 141, नेपालले एरियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.0%। प्रश्न नम्बर 142, नेपाल भारतभन्दा कति गुणा सानो छ? 22 गुणा। प्रश्न नम्बर 143, चीन नेपालभन्दा कति गुणा ठुलो छ? 65 गुणा। प्रश्न नम्बर 144, हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 15%। प्रश्न नम्बर 145, पहाडी प्रदेशले नेपालको कति प्रतिशत ओगटेको छ? 68%। प्रश्न नम्बर 146, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 17%। प्रश्न नम्बर 147, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5%। प्रश्न नम्बर 148, सगरमाथा हिमालको उचाइ कति रहेको छ? 8848.86 मिटर। प्रश्न नम्बर 149, कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर रहेको छ? 8586 मिटर। प्रश्न नम्बर 150, लोत्से हिमालको उचाइ कति मिटर रहेको छ? 8516 मिटर। प्रश्न नम्बर 151, मकालु हिमालको उचाइ कति रहेको छ? 8463 मिटर। प्रश्न नम्बर 152, चोयु हिमालको उचाइ कति मिटर रहेको छ? 8201 मिटर। प्रश्न नम्बर 153, धौलागिरी हिमालको उचाइ कति मिटर रहेको छ? 8167। प्रश्न नम्बर 154, मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ? 8163। प्रश्न नम्बर 155, अन्नपूर्ण हिमालको उचाइ कति मिटर रहेको छ? 8091 मिटर। प्रश्न नम्बर 156, नुप्से हिमालको उचाइ कति मिटर रहेको छ? 7855। प्रश्न नम्बर 157, सगरमाथा हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रश्न नम्बर 158, कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रश्न नम्बर 159, लोत्से हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रश्न नम्बर 160, मकालु हिमाल कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। प्रश्न नम्बर 161, चोयु हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रश्न नम्बर 162, धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? म्याग्दी। प्रश्न नम्बर 163, मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा। प्रश्न नम्बर 164, अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्दछ? कास्की। प्रश्न नम्बर 165, महालङ्गुर हिमशृङ्खलालाई अर्को कुन नामले चिनिन्छ? खुम्बु। प्रश्न नम्बर 66, सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। प्रश्न नम्बर 167, लोत्से हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। प्रश्न नम्बर 168, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। प्रश्न नम्बर 169, चोई हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। प्रश्न नम्बर 170, अन्नपूर्ण हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अन्नपूर्ण। प्रश्न नम्बर 171, मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गणेश। प्रश्न नम्बर 172, धौलागिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? धौलागिरी। प्रश्न नम्बर 173, कञ्चनजङ्घा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। प्रश्न नम्बर 174, प्रमुख तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? प्युठान। प्रश्न नम्बर 175, प्रमुख तीर्थस्थल ज्वालामुखी देवी कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रश्न नम्बर 176, प्रमुख तीर्थस्थल त्रिपुरा सुन्दरी भगवती कुन जिल्लामा पर्दछ? बैतडी। प्रश्न नम्बर 177, प्रमुख तीर्थस्थल दक्षिणकाली कुन जिल्लामा पर्दछ? काठमाडौँ। प्रश्न नम्बर 178, प्रमुख तीर्थस्थल भीमेश्वर र कालिन्चोक भगवती कुन जिल्लामा पर्दछ? दोलखा। प्रश्न नम्बर 179, प्रमुख कुन जिल्लामा पर्दछ? सुर्खेत। प्रश्न नम्बर 180, प्रमुख तीर्थस्थल अर्जुनधारा धाम कुन जिल्लामा पर्दछ? झापा। प्रश्न नम्बर 181, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा। प्रश्न नम्बर 182, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। प्रश्न नम्बर 173, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? खुम्बु। प्रश्न नम्बर 184, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। प्रश्न नम्बर 185, नेपालको सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। प्रश्न नम्बर 186, नेपालको सबैभन्दा ठुलो जलविद्युत कुन हो? कालीगण्डकी। प्रश्न नम्बर 187, सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी कति मेगावाट छ? 144 मेगावाट। प्रश्न नम्बर 188, नेपालको ठुलो जिल्ला कुन हो? डोल्पा।
प्रश्न नम्बर 189, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ? 7889 वर्ग किलोमिटर। प्रश्न नम्बर 190, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? शीतगङ्गा। प्रश्न नम्बर 191, सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको स्थान कुन हो? गौतम बुद्ध जन्मभूमि लुम्बिनी। प्रश्न नम्बर 192, गौतम बुद्धको जन्मभूमि लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? सन् 1997। प्रश्न नम्बर 193, प्रमुख तीर्थस्थल हलेसी महादेव कुन जिल्लामा पर्दछ? खोटाङ। प्रश्न नम्बर 194, प्रमुख तीर्थस्थल चाँगु नारायण कुन जिल्लामा पर्दछ? भक्तपुर। प्रश्न नम्बर 195, प्रमुख तीर्थस्थल भैरव र देवीघाट कुन जिल्लामा पर्दछ? नुवाकोट। प्रश्न नम्बर 96, प्रमुख तीर्थस्थल मुक्ति क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रश्न नम्बर 197, प्रमुख तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? गुल्मी। प्रश्न नम्बर 198, प्रमुख तीर्थस्थल बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। प्रश्न नम्बर 199, प्रमुख तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रश्न नम्बर 200 र आजका लागि अन्तिम प्रश्न, प्रमुख तीर्थस्थल दन्तकाली कुन जिल्लामा पर्दछ? सुनसरी।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।